निष्पक्ष खबर, सबैको साझा सधैँ ताजा। sajhapage.com।
भारतको राजस्थान, उत्तर प्रदेश, बिहार हुँदै नेपालमा भित्रिएको महिलाको चुल्ठो काट्ने घटनाले पर्सा र बाराका महिला र युवतीहरू आतंकित थिए। तर के कारणले हो कोही कसैलाई जानकारी थिएन। पीडित महिलाहरूको अनुसार केही अनौठो गन्धले छोएपछि त्यसै बेहोस भएर ढल्ने र चुल्ठो काटिने घटना बाहिरिएको हो। यी सबै घटनाका बारे एकाएक जताततै चर्चा चलिरहेको बेला जनकपुरमा कपाल काट्ने किरा भेटिएको छ। उक्त किरा हेर्दा साधारण लागे पनि अनौठो प्रकृतिको र अनौठो प्रकारको गन्ध पनि आउने किरा हेर्नेहरूको थुप्रै भिड लागेको छ। बारा र पर्सामा मात्रै 20 भन्दा बढी महिलाहरूको चुल्ठो काटिएको घटना बाहिरिएको थियो। जनकपुर उपमहानगरपालिकाको रामपुरमा मंगलबार एक युवतीको कपाल काटिने घटना भएसँगै गएका स्थानीय बासिन्दाहरूले केसमै गुटमुटिएको अवस्थामा एक अनौठो प्रकारको किरा फेला पारेका थिए। भारतको राजस्थान सरकारले जारी गरेको सूचना अनुसार मैकी नामको किराले टाउकोमा टोकेर गन्ध छोडेपछि महिला बेहोस हुने र त्यही किराले कपाल काट्ने गरेको खबर थाहा पाएपछि नेपाल प्रहरीले पनि यस विषयमा अनुसन्धान गरिरहेको कुरा पर्साका प्रहरी उपरीक्षक गिरीले बताएका थिए। जनकपुरमा फेला परेका उक्त किरा अनौठो प्रकारको गन्ध पनि आउने र कपालमा भेटेपछि स्थानीय बासिन्दाहरूले किरालाई समातेर डब्बामा राखेर जमिनमा गाडेका थिए। त्यो घटना थाहा भएपछि जनकपुरका पत्रकार विकास शाह घटनास्थल पुगेर उत्खनन गरेर किरालाई बाहिर निकालेका थिए। तर बट्टामा राखिएको किरा मंगलबार राति 1 बजेतिर मरेको छ। उक्त किरालाई जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको र अनुसन्धानकै क्रममा रहेकाले केही चुल्ठो काट्ने किरा हो या अरू किरा भन्न नसकिने बताए। दर्शकवृन्द, अन्य यस्तै थुप्रै भिडियोहरू सजिलै हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाई सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।